हामीले राष्ट्रियता, गणतन्त्र नारा पनि लगाइरहेका छौँ। यो आन्दोलनमा केही घुसपैठहरू भएका छन्, केही अराजक तत्त्वहरू भएका छन् र हाम्रो आन्दोलनलाई कमजोर बनाउने खेलहरू पनि भइरहेका छन्। यो सत्ता पक्षले कहिलेकाहीँ हामी हेर्ने गर्छौँ, नेपालको गृहमन्त्री हेर्नुहोस्, अस्ति भर्खरै मात्रै चोलेन्द्र शमशेरको विरुद्धमा बारले आन्दोलन गर्यो। चोलेन्द्र शमशेरको विरुद्धमा बारले आन्दोलन गर्दाखेरि चोलेन्द्रको कर्तुतहरूको विरुद्धमा हामी आवाज उठाइरहेका थियौँ। नेपालका गृहमन्त्री यति पनि सुझबुझ छैन कि त्यहाँ वाइसेलको घुसपैठ भयो।
होइन, यहीँसँग पुगिरहेको छ यहीँ अगाडि।
खारेज गर, खारेज गर, खारेज गर।
गर्नुभएको थियो। त्यसको कारणले गर्दाखेरि अत्याचारी चाहिँ
कौराचारी दलालहरूलाई हामीले फाँसीमा झुन्डाउनुपर्छ।
जुन पाण्डवहरू 12 वर्ष वनवास गएका थिए, त्यसको विरुद्धमा श्रीकृष्ण भगवानले कौरवहरूकोमा शान्तिको दूतको रूपमा चाहिँ नि कौरवहरूसँग गएर 5 पाण्डवलाई 5 गाउँ देऊ भन्दा 5 गाउँको नाउँमा एउटा सियोको टुप्पो धरिदिँदा भन्दाखेरि कौरवहरूको अन्त्य भएको थियो, पाण्डवहरूको विजय भएको थियो।
एक दुईजना ढुङ्गा हान्छ, दुःख चाहिँ हामी पाउँछ, हामी देशप्रेमीहरूले दुःख पाउँछ।
यता लेफ्ट साइडकै होला नि।
यत्रो फुटेको छ, अब उचालेर लैजानु पर्यो, लैजानु पर्यो।
तपाईँ पुरै ज्यान छोड्नुहोस् कि केही हुन्छ के?
हिँड्नु नसके बोकेर लैजाउँ न, बोकौँ न यार। रगत लाग्छ त के हुन्छ?
छोडिदेऊ, केही हुँदैन अहिले।
ल न।
हामी बोकिदिन्छौँ, टोपी हामी बोकिदिन्छौँ।
तपाईँको केही हुँदैन है।